हे सोच्या होला कमला मेरै हो, रगत पिउन नपाएको धेरै भो चौतारीको। हे तिमीले अहिले बोलेर के गर्यौ, अस्ति नै त छोरो सबै गरिदेऊ चौतारीको। ए धेरै भयो मैले गीत गाएको, मैले गीत गाएको, स्कुल बिदा मागेर आएको, माया जाल बुन्छु म।
आदरणीय दर्शक, आज पनि फेरि एउटा पुनः नयाँ भिडियोको साथमा म दिपेन्द्र उपस्थित भएको छु। आजको यो भिडियो अलि पृथक रहेको छ। आजको भिडियोमा हामी कुरा गर्नेछौँ कमला घिमिरेको बारेमा। कमला घिमिरे एउटा 11 वर्षीय बालिका हुन्। उनको जन्म धादिङ जिल्ला रहेको छ। उनीमा यस्तो प्रतिभा रहेको छ कि प्राय जो कोहीसँग हुँदैन। अद्भुत प्रतिभा र उनीमा निडर र साहस उत्तिकै रहेको छ। दोहोरीको कुनै पनि प्रश्नको उत्तर दिनमा नहिचकिचाउने, सायद गड गिफ्ट नै भन्न पनि सकिन्छ। उनका दोहोरी भिडियोहरू तपाईले हेर्नुभएकै होला।
ए धेरै भयो मैले गीत गाएको, मैले गीत गाएको, स्कुल बिदा मागेर आएको, माया जाल बुन्छु म।
उनी एउटा सामान्य घरबाट बिलोङ गर्छिन्। उनलाई एक मिडियाकर्ताले अन्तर्वार्ता लिएपछि उनको अन्तर्वार्ता लिनेको लर्को लागेको थियो। उनले धेरै कलाकारहरूसँग इन्द्रेणीमा दोहोरी गाइन्। कलाकारहरू बद्री पङ्गेनी, मिलन लामा, राजु परियारका साथै मिडियाकर्मी शिशिर भण्डारीसँग र अन्य व्यक्तिहरूसँग पनि उनले दोहोरी गाइन्, तर उनलाई कसैले पनि हराउने आँट गर्न सकेनन्। उनले कुनै पनि सङ्गीत पनि सिकेकी छैनन्। यदि अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नछुटाउनुहोला। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा दर्शाउनुहोला। अहिले निकै भाइरल भएकी कमला विभिन्न महोत्सवहरूमा धाइरहेकी छिन्। धेरैले भनेका छन् कि उनको पढाइमा पनि धेरै डिस्टर्ब आइरहेको छ र उनको अनौठो प्रस्तुति देखेर पनि मानिसहरूले उनलाई मन पराएका हुन् र अहिले युट्युबमा उनी भाइरल भएकी छिन्। उनी दोहोरी गाउनमा एकदम माहिर छिन्। उनलाई कुनै पनि प्रश्नको उत्तर दिनमा हिचकिचाहट हुँदैन। उनको नयाँ गीत चिया छानेर केही मिनेटमै युट्युबमा अपलोड गरेको केही मिनेटमै ट्रेन्डिङ नम्बर 1 मा आएको थियो। तपाईले सायद हेर्न छुटाउनु भएको छ भने त्यो भिडियो हेर्नुहोला। कमलाले यस्ता धेरै व्यक्तिहरूसँग दोहोरी गाएकी छिन् र विभिन्न मिडियामा पनि उनले दोहोरी गाएकी छिन् र अहिले उनी युट्युबमा छाएकी छिन्। तपाईलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो आफ्नो त्यस्तै प्रतिक्रिया तल कमेन्ट बक्समा दर्शाउनुहोला। आगामी दिनहरूमा हामी यस्तै अद्भुत प्रतिभा र ताजा समाचारहरू तपाईहरूमाझ प्रस्तुत गर्दै जानेछौँ। आजको लागि यो भिडियोबाट म दिपेन्द्र बिदा लिन्छु। हवस् त, धन्यवाद।